नेपालको इतिहासमा पहिलो पटक महिला प्रधानमन्त्री बन्न सफल व्यक्तित्व को हुनुहुन्छ? सुशीला कार्की। नेपालको इतिहासमा पहिलो पटक महिला महान्यायाधिवक्ता बन्न सफल व्यक्तित्व को हुनुहुन्छ? सविता भण्डारी। नेपालमा भ्रष्टाचारको विरोध एवं सामाजिक सञ्जालमाथि प्रतिबन्धको विषयमा केन्द्रित रही जेनजी पुस्ताको आन्दोलन कहिले सञ्चालन भएको हो? विक्रम सम्वत 2082 भदौ 23 र 24 गते। विश्वमा सर्वप्रथम एआई मन्त्री बनाउने देश कुन हो? अल्बानिया। नेपालमा राष्ट्रिय बाल दिवस कहिले मनाइन्छ? भदौ 29 गते। जेनजी पुस्ताको आन्दोलन पश्चात गठित अन्तरिम सरकारले प्रतिनिधि सभाको निर्वाचन कहिले गर्ने घोषणा गरेको छ? विक्रम सम्वत 2082 फागुन 21 गते। युनेस्कोद्वारा वास्तुकलाको राजधानीका रूपमा घोषणा गरिएको सहर कुन हो? ब्राजिलको रियो दी जेनेरियो। वायुमण्डल नभएको ग्रह भनेर बुध ग्रहलाई चिनिन्छ भने म्याग्नेटिक फिल्ड नभएको ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? शुक्र। अफ्रिका महाद्वीपकै ठूलो जलविद्युत आयोजना कुन हो? Grand Ethiopian Renaissance Dam. नेपालले विश्व स्वास्थ्य सङ्घको सदस्यता कहिले प्राप्त गरेको हो? सन् 1953 सेप्टेम्बर 2। मुलुकभरिका स्थानीय तहका उपमेयर तथा उपाध्यक्षको राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2082 जेठ 23 र 24 गते, विराटनगर। प्रस्तावित मेरापिक राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्छ? सोलुखुम्बु। सरकारले कुन निकाय अन्तर्गत राष्ट्रिय अनुसन्धान तथा विकास परिषद स्थापना गर्ने निर्णय गरेको छ? राष्ट्रिय योजना आयोग। म्युजिक खबर दीर्घ साधना सम्मान 2081बाट सम्मानित हुने स्रष्टा को हुन्? गीतकार यादव खरेल। जितिया पर्व कुन क्षेत्रमा प्रचलनमा रहेको छ? तराई क्षेत्र। बेल्ट एन्ड रोड साहित्यिक सञ्जालको स्थापना कहिले गरिएको हो? सन् 2021 सेप्टेम्बर 7। युरोपेली मुलुक फ्रान्सको प्रधानमन्त्रीमा हालै कसलाई चयन गरिएको छ? सेबास्टियन लेकोर्गुनु। कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2078 असोज 12 गते। अन्तर्राष्ट्रिय ओजोन तह संरक्षण दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 16। नेपालको इतिहासमा पहिलो पटक महिला प्रधानमन्त्री बन्न सफल व्यक्तित्व को हुनुहुन्छ? सुशीला कार्की। नेपालको इतिहासमा पहिलो पटक महिला महान्यायाधिवक्ता बन्न सफल व्यक्तित्व को हुनुहुन्छ? सविता भण्डारी। नेपालमा भ्रष्टाचारको विरोध एवं सामाजिक सञ्जालमाथि प्रतिबन्धको विषयमा केन्द्रित रही जेनजी पुस्ताको आन्दोलन कहिले सञ्चालन भएको हो? विक्रम सम्वत 2082 भदौ 23 र 24 गते। विश्वमा सर्वप्रथम एआई मन्त्री बनाउने देश कुन हो? अल्बानिया। नेपालमा राष्ट्रिय बाल दिवस कहिले मनाइन्छ? भदौ 29 गते। जेनजी पुस्ताको आन्दोलन पश्चात गठित अन्तरिम सरकारले प्रतिनिधि सभाको निर्वाचन कहिले गर्ने घोषणा गरेको छ? विक्रम सम्वत 2082 फागुन 21 गते। युनेस्कोद्वारा वास्तुकलाको राजधानीका रूपमा घोषणा गरिएको सहर कुन हो? ब्राजिलको रियो दी जेनेरियो। वायुमण्डल नभएको ग्रह भनेर बुध ग्रहलाई चिनिन्छ भने म्याग्नेटिक फिल्ड नभएको ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? शुक्र। अफ्रिका महाद्वीपकै ठूलो जलविद्युत आयोजना कुन हो? Grand Ethiopian Renaissance Dam. नेपालले विश्व स्वास्थ्य सङ्घको सदस्यता कहिले प्राप्त गरेको हो? सन् 1953 सेप्टेम्बर 2। मुलुकभरिका स्थानीय तहका उपमेयर तथा उपाध्यक्षको राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2082 जेठ 23 र 24 गते, विराटनगर। प्रस्तावित मेरापिक राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्छ? सोलुखुम्बु। सरकारले कुन निकाय अन्तर्गत राष्ट्रिय अनुसन्धान तथा विकास परिषद स्थापना गर्ने निर्णय गरेको छ? राष्ट्रिय योजना आयोग। म्युजिक खबर दीर्घ साधना सम्मान 2081बाट सम्मानित हुने स्रष्टा को हुन्? गीतकार यादव खरेल।
जितिया पर्व कुन क्षेत्रमा प्रचलनमा रहेको छ? तराई क्षेत्र। बेल्ट एन्ड रोड साहित्यिक सञ्जालको स्थापना कहिले गरिएको हो? सन् 2021 सेप्टेम्बर 7। युरोपेली मुलुक फ्रान्सको प्रधानमन्त्रीमा हालै कसलाई चयन गरिएको छ? सेबास्टियन लेकोर्गुनु। कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2078 असोज 12 गते। अन्तर्राष्ट्रिय ओजोन तह संरक्षण दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 16।